सम्माननीय सभामुख महोदय, नेपालको उदीयमान दल राष्ट्रिय स्वतन्त्र पार्टी समेत सम्मिलित यस वर्तमान सरकार र सम्माननीय प्रधानमन्त्री प्रति हाम्रो विश्वास छ भन्ने अभिमत जाहेर गर्न म सांसद एवं पार्टीको उपसभापतिका रूपमा यहाँ उभिएको छु। गत हप्ताका घटनाक्रमहरूबारे पर्याप्त टिप्पणीहरू भएका छन्। यति छिटो, यति कसिलो गठबन्धन, अजम्बरी जस्तो लाग्ने लगनगाँठो हठात आकस्मिक ढङ्गले टुट्नु, एकातिर माया नपुगेको गुनासो, अर्कोतिर धोका भएको आक्षेप हामी सुनिरहेका छौँ। यो does the punishment fit the crime, retributive जस्टिसले कि यो मान्छ भन्ने प्रश्नहरूबारे यहाँ धेरै कुराहरू उठेका छन्। हाम्रो छिमेकी संसद लोकसभामा दशकौँ अगाडि मौलाना आजादले जवाहरलाल नेहरूलाई भनेका रहेछन् वास्तवमा, काफिला क्यों लुटा। सुषमा स्वराजले मनमोहन सिंहलाई पनि भनेको त हामीले हाम्रै कानले सुनेकै हो, माननीय रमेश लेखकले पनि यहाँ सुनाउनु भयो। यो काफिला क्यों लुटा यहाँहरू सबैलाई थाहा छ, पुराना दलका ठुला नेता सबैलाई थाहा छ। चर्चिलले भनेका थिए आफ्नो बेलामा, Politics is almost as exciting as war and quite as dangerous. In war, you can only be killed once, but in politics, many times. हामीलाई पूर्वाभास थियो, प्रिमोनिसन भन्छन् अङ्ग्रेजीमा, हामीलाई पूर्वाभास थियो। 3 महिना अघि सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो। एउटा औसत नेताले त आफ्नो छविको बारेमा चिन्ता गर्छ भने सङ्घर्षपूर्ण राजनीतिबाट उदाएको आफ्नो जीवनको उत्तरार्धमा एउटा वरिष्ठ नेताले आफ्नो लेगसीको बारेमा खोजी गर्छ, विचार पुर्याउँछ। म के का लागि चिनिन चाहन्छु भन्ने राजनीतिमा अहम प्रश्न सबै वरिष्ठ नेताहरूमा मात्र भइदिने हो भने यो देश धेरै अगाडि बढिसकेका हुन्थ्यो। सशस्त्र द्वन्द्वको विधिप्रति मेरो विमति थियो, छ, तर यस देशका सीमान्तकृत समुदायहरूको राजनीतिक जागरण, सचेतना, सशक्तिकरण, समावेशी समाजको जग निर्माणमा हाम्रा वर्तमान प्रधानमन्त्रीलाई इतिहासले सम्झनेछ। तर थप के, what else, what else भन्ने त्यो झकझक्याइबाट नै प्रधानमन्त्रीसँग मेरा सभापति र मेरो संयुक्त संवाद भएको म सम्झन चाहन्छु। सामाजिक प्रगतिका विषयमा केही गरियो, केही मिनिङफुल काम गरियो, आर्थिक उन्नयनका विषयमा पनि केही गर्न सकिन्न? प्रधानमन्त्रीको चासो हामीलाई जायज लागेको थियो। 3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले यो अस्थिरता, बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ। नयाँ पार्टी हो, सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो, पुराना दलहरूसँग नटासिएको भए पनि हुन्थ्यो, एकैचोटि 84मा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजनीतिमा फ्रेसनेसको प्रिमियम हुन्छ, राजनीतिमा अनुभवको पनि प्रिमियम हुन्छ। आज नेपाली काङ्ग्रेसका मित्रहरूको कुरा सुन्दै गर्दाखेरि मलाई आदरणीय श्रद्धेय प्रदीप गिरीको याद आएको छ। गहिरो संसदीय इतिहासका बारेमा उहाँसँग मेरो लामो संवादहरू हुने गर्दथे। बेलायती संसदीय इतिहास, भारतीय संसदीय इतिहास र नेपालमै पनि हामीले लगभग एउटा अंश त्यो अनुकरण गरेका थियौँ। के लागू हुन्छ, के लागू हुँदैन, कुन मामिलामा हाम्रो चाहिँ अलिकति पृथक छ अवस्था, यी बारे कुराहरू हुन्थ्यो। उहाँले मलाई भन्नु गर्नुहुन्थ्यो, हाम्रो कुरा हुन्थ्यो। म पनि बेलायतमा पढेको र राजनीतिमा चासो राख्ने भए हुनाले 1964को ह्यारोल्ड विल्सनको गभर्मेन्टमा जिम क्यालाहानको अनुभव भएको हुनाले उनी 76मा प्रधानमन्त्री बन्न सके, 5-7 जना नेताहरूलाई लडाएर। म्यागी थ्याचरले 1970मा शिक्षा राज्यमन्त्री भएको अनुभवले 1979मा अर्को 19 वर्षसम्म कन्जर्भेटिभ पार्टीको राज हुने गरेर उनले त्यहाँ बिउ रोप्न सकिन्। अटल बिहारी वाजपेयी 1996मा 13 दिनको लागि प्रधानमन्त्री बन्नुभयो, तर 5 वर्ष शासन उहाँले 99मा गर्नुभयो। तर त्यो 77मा जनता सरकारमा परराष्ट्र मन्त्री हुनुभएको अनुभवले नै उहाँलाई चाहिँ अगाडि स्थापित गरेको। त्यसैले यो फ्रेसनेस र अनुभवको सन्तुलन बारे बाहिरी साथीहरूले चासो राख्न सक्नुहुन्छ, तर यो सन्तुलनलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो आन्तरिक पार्टी मेकानिजमलाई छोडिदिनु होला। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ, चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ, ऊँट घोडा हात्ती रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के के गर्छौँ? हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन। अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। 9-10 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका सयौँ मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6वटा साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसैले कानुनले दिएको अधिकार निर्बाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। त्यसैले गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। अर्थतन्त्रका विषयमा केही कुराहरू छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि बेली विस्तार लगाउने नै छु। अलिकति अन्तर्राष्ट्रिय परिवेश राखेर सामान्य सभामुखज्यू म बिदा हुन चाहन्छु। विश्व नै अहिले निर्वाचनमय छ। मानव इतिहासमै सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय आम निर्वाचनमा सहभागी हुँदैछन्। 64वटा देशमा 50% भन्दा बढी जनता सहभागी हुँदैछन्। भारत, अमेरिका, बङ्गलादेश, पाकिस्तान लगायत यावत उदाहरणहरू हामी सबैलाई थाहा छ। संवैधानिक उदारवादमा आधारित लोकतन्त्रका आधारभूत स्तम्भहरू शक्ति पृथकीकरण, विधिको शासन, मौलिक हकहरूको प्रत्याभूति आदि अहिले स्खलित छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले स्पष्ट कित्ताकाट गरेको छ। हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, एउटा बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। अहिले सुशासन र डेलिभरीका मामिलामा हामी एकत्रित भएका छौँ, तर अन्य गठबन्धनहरूप्रति हाम्रो अहिले गृह कार्य छैन, रहने पनि छैन। एउटा सुदृढ नियमनकारी आर्किटेक्चर, लोक कल्याणकारी राज्य, संवैधानिक समाजवादलाई साधन होइन साध्यको रूपमा परिभाषित गरेको हाम्रो जलेश्वर स्टेटमेन्टले नै हाम्रो कित्ताकाट सबै गरिसकेको छ। अब केही अन्तर्राष्ट्रिय परिवेशहरू, बजार लगानी, वित्तको उपलब्धता, तकनिकीको हस्तान्तरण, क्लाइमेट फाइनेन्स, एलडिसी ग्रेजुएसन जस्ता विषयमा पनि अलि विश्वसनीय ढङ्गले हामी अगाडि बढ्नुपर्नेछ। शिक्षा, स्वास्थ्य, पोषण जस्ता विषयमा हाम्रै माननीय मन्त्रीज्यूहरूले पनि कुराहरू राख्नुहुने नै छ।
मान्य सदस्य, समय सिद्धियो।
साझा न्यूनतम कार्यक्रम चाँडै नै आउँदैछ। रोजगारमूलक आर्थिक नीति, द्रुत पूर्वाधार विकास, असल शासनको प्रत्याभूति, सामाजिक उन्नयन र सुदृढ परराष्ट्र सम्बन्धको यी पाँचवटा मोर्चामा हामी खरो उत्रने नै छौँ। नयाँ शैली, गति, गुणात्मक फड्कोका साथ प्रस्तुत हुनेछौँ र प्रधानमन्त्रीको बाचाप्रति हामी आश्वस्तता जनाउँदै यो पुरानो गठबन्धन तोडेर नयाँ सहकार्यको यात्रा तय गरिनु पछाडिको औचित्य स्थापित गर्नका लागि पनि यस गरिमामय सदनमा सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई, प्रधानमन्त्री एवं उहाँको नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिनुहुन म हार्दिक अपिल गर्दछु। धन्यवाद।